अध्यक्षको प्रमुख स्वकीय सचिव जस्तो जिम्मेवार व्यक्ति, पार्टीको कुनै सङ्गठनको भातृ सङ्गठनको व्यक्ति, सामान्य व्यक्ति होइन, पार्टी अध्यक्षको स्वकीय सचिवले यसरी यस्तो हरकत गर्नु यो परिचालन नगरिकन निर्देशन नआइकन भएको घटना होइन। र यसपछि यदि उसले गल्ती गरेको थियो भने पनि मलाई नेतृत्वले के भएको, उहाँको नाम यत्रो मिडियामा जोडिसकेपछि चौतर्फी पार्टीका विभिन्न सङ्गठनबाट विवाद भइरहेका बेला उहाँले घटना के हो भनेर एकचोटि मलाई सम्झाउन सक्नुहुन्थ्यो। अध्यक्षको स्वकीय सचिव र उहाँसँग एकजना व्यक्ति आउनुभयो होइन, आइसकेपछि अरूसँग हात मिलाउनु भयो, अनि हात मिलाइसकेपछि मसँग चाहिँ हात मिलाउनु भएन होइन। अनि हात नमिलाइसकेपछि उहाँले चाहिँ मेरो कठालोमा समाएर यता आइज त भाइ भन्नुभयो। ऊ चाहिँ फेरि मसँग सँगै विद्यार्थी राजनीति गरेको, मसँग सँगै एकदम मिल्ने साथी पनि हो पहिलाको होइन। अनि आज एक्कासी म कहाँबाट भाइ भएँ भनेर मैले प्रश्न पनि गर्दै थिएँ होइन। त्यही क्रममा तैँले अध्यक्षको विषयमा के लेखेको, के पोस्ट गरेको, अध्यक्षको के बनाएको भन्ने कुरा गरौँ। अनि मैले कुन विषयवस्तु के हो त त्यो प्रश्न पार्न पहिला भने मैले। अनि त्यो विषयवस्तु के हो भन्दाखेरि तेरो मोबाइलले भन्यो, मेरो मोबाइल तँलाई दिन आवश्यक के छ, इस्यु तैँले के इस्युले चाहिँ यहाँ अहिले आएर मेरो कठालो समात्दैछस् भनेर मैले प्रश्न गरेँ। प्रश्न गर्दै गर्दाखेरि चाहिँ उसले एकाएक, मैले प्रश्न गर्दै थिएँ, एकाएक अध्यक्षले दुई ज्यामा हानेर आइज भन्नुभएको छ, तँलाई म यहीँ मारिदिन्छु भनेर लगातार हेलमेट
ए भनेपछि अध्यक्ष लिङदेनजीले नै तपाईँलाई दुई झापड हान्नका लागि स्वकीय सचिव पठाए होइन त त्यसो भए?
हो उसले भनेअनुसार, अब उसले आफ्नो तवरबाट भन्यो या अध्यक्षले जुन निर्देशन दिनुभयो भन्ने कुरा चाहिँ अब अध्यक्षसँगै प्रश्न गरेपछि थाहा होला, उहाँ यदि सत्य बोल्नुभयो भने। तर उहाँका पछिल्ला गतिविधि, उहाँको हरकतले चाहिँ यो स्पष्ट रूपमा अध्यक्षकै परिचालनमा भएको घटना हो, अध्यक्षकै निर्देशनमा भएको घटना हो। यो स्पष्ट कसरी हुन्छ भने अध्यक्षको प्रमुख स्वकीय सचिव जस्तो जिम्मेवार व्यक्ति, पार्टीको कुनै सङ्गठनको भातृ सङ्गठनको व्यक्ति, सामान्य व्यक्ति होइन, पार्टी अध्यक्षको स्वकीय सचिवले यसरी यस्तो हरकत गर्नु यो परिचालन नगरिकन निर्देशन नआइकन भएको घटना होइन। र यसपछि यदि उसले गल्ती गरेको थियो भने पनि मलाई नेतृत्वले के भएको, उहाँको नाम यत्रो मिडियामा जोडिसकेपछि चौतर्फी पार्टीका विभिन्न सङ्गठनबाट विवाद भइरहेका बेला उहाँले घटना के हो भनेर एकचोटि मलाई सम्झाउन सक्नुहुन्थ्यो। मैले बारम्बार फोन गर्दा पनि उहाँले फोन रिसिभ गर्नु भएन।
यो विषय यथावत फेरि पनि उठाउँला। जसरी तपाईँलाई आफ्नै साथीहरूबाट धोका भयो, आफ्नै साथीहरूबाट एक किसिमले भन्यो भने हेलमेट प्रहार भयो, साथीले फोन गरेर चिया खान बोलाउँदाखेरि चिया खान बोलाएका भन्दा पनि कुट्न बोलाए जस्तो भयो होइन त अहिले परिवेश हेर्ने हो भने?
होइन, उसलाई म त्यो सिधै आक्षेप लाउन चाहिँ चाहदिनँ, किनकि ऊ त्यो नियतले जो बोलायो भन्ने चाहिँ होइन। ऊ गाउँतिर गएको थियो, गाउँतिरबाट चाहिँ अब नियमित हामी बसिरहने साथीहरू हो होइन। उसले चाहिँ ऊ माथि नै मलाई चाहिँ शङ्का छैन होइन। त्यो भोलि बिहान अब कानुनले प्रशासनले अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ विषयवस्तु के हो भन्ने कुरा चाहिँ खुल्न आउला होइन। म यसै कसैसँग चाहिँ यो मार्न आउने व्यक्तिलाई चाहिँ कसैका ललाइ फकाइमा लागेर म चाहिँ सम्झौता गरेर उसलाई उन्मुक्ति दिने भन्ने कुरा चाहिँ हुँदैन। म चाहिँ कानुनको अन्तिम बिन्दुसम्म चाहिँ लड्नेछु। अब सीसीटीभी फुटेजमा चाहिँ स्पष्ट रूपमा उसले प्रहार गरेको देखिन्छ होइन। उसलाई चाहिँ कानुनी कारवाही कुन हदसम्म हुन मिल्ने हो र कुन हदसम्म चाहिँ गर्न सकिन्छ त्यो किसिमको कारवाही चाहिँ गर्नुपर्छ। पार्टीले पनि त्यो जिम्मेवारी बोध गर्नुपर्छ होइन। पार्टीले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ। होइन भने अब म आफ्नो तवरबाट चाहिँ सङ्घर्ष गर्नेछु।
भनेपछि तपाईँ त्यो ठाउँमा चिया खान भनेर पुग्नु भएको थियो, एक्कासी तपाईँको कठालो समातियो, त्यस पछाडि चाहिँ के भयो?
मेरो कठालोसम्म
हेलमेट हान्ने अवस्था चाहिँ कसरी आइपुग्यो?
हेलमेट हान्ने अवस्था त उसले गरेको प्रश्न त्यही हो, तैँले के पोस्ट गरेको भन्यो, भनिसकेपछि मैले के पोस्ट गरेँ, त्यो पोस्ट गरेको कुरा मलाई भन भने मैले। अनि उसले त्यो भनेन। अनि उसले नभनिसकेपछि त यो अध्यक्षको विषयमा के लेखेको भन्यो। अध्यक्षको विषयमा तेरो अध्यक्षको अपमान हुने गरी, तेरो अध्यक्षको चाहिँ लाई अप्ठ्यारो पर्ने गरी मैले के लेखेँ त्यो छ भने तैँले मलाई प्रमाण पनि दिन सक्दैनस् भने कानुनी उपचार मलाई गर्न सक्छस्। म दोषी ठहरिएँ भने कारवाही गर्ने ठाउँ छ त। के पाखुरा चाहिँ सुर्क्याइरहेछस्? पाखुराले डराउने मान्छे हो राजु गैरे, धम्काउन खोजेको तैँले सम्म मैले भने हो। त्यहाँ चाहिँ मैले हात हालेको पनि कतै देखिँदैन। म कहिले पनि पाखुराले कुस्ती जोरी खेल्ने मान्छे होइन। म विचारले चाहिँ बरु म विचार विमर्श गर्न सक्छु, तर्क गर्न सक्छु होइन। म विचारले राजनीति गरेका मान्छे हो, म पाखुराले राजनीति गर्न सक्दिनँ। त्यो किसिमको मेरो शारीरिक स्ट्रक्चर पनि छैन होइन। अब उसले चाहिँ त्यो गरिसकेपछि एकाएक हेलमेट हान्यो, हेलमेट हानिसकेपछि त्यहाँ भएका अरू साथीहरूले चाहिँ छुट्याउने क्रममा ऊ चाहिँ निस्कियो होइन। अब त्यो घटनालाई उसको आउने शैली, उसले चाहिँ मलाई समाउने शैली, साइड लगाउने शैली, हान्ने शैली र जाने शैली उसको सबै हेर्दाखेरि चाहिँ यो नियोजित हो। उसको प्लानबद्ध तरिकाले कतै ढोकेर बसेर त्यहाँ कति बेला आउँछ या अरू कसैले त्यहाँ आइसकेपछि त्यही भित्रबाट कसैले चाहिँ उसलाई सन्देश दिएर यो घटना घटाइएको हो, यो प्लानबद्ध भएको छ होइन। अब यो चाहिँ केही समय अगाडि चाहिँ अरू साथीहरूसँग पनि उसले चाहिँ एउटा मैले चाहिँ टिकटकमा राखेको, अध्यक्षको टिकटकमा राखेको सानो क्लिप थियो, उहाँले चाहिँ कतै अन्तर्वार्ता दिँदै गरेको पछिल्लो समय चाहिँ पार्टीभित्रका अग्रजहरूलाई पञ्चे, पुराना नेताहरूलाई चाहिँ अब पाखा लगाउनुपर्छ भन्दै नयाँ आएका केही साथीहरूले अभिव्यक्ति दिइरहँदाखेरि त्यसलाई कटाक्ष गरेर मैले चाहिँ अध्यक्ष चाहिँ म स्वयं पञ्चायतमा चुनाव लडेको व्यक्ति हो भन्ने खालको भिडियो थियो। त्यसको थोरै सानो क्लिप मैले भेटेर चाहिँ क्लिप टिकटकमा राखेको थिएँ, अहिले पनि त्यो टिकटकमा सुरक्षित छ। अब त्यही टिकटकको स्क्रिनसट लिएर हिँडेको चाहिँ थियो रे है। अब यसले चाहिँ अध्यक्षको यस्तो यस्तो राख्ने भन्दै हिँडेको चाहिँ थियो रे, अरू साथीहरूबाट सुनेको। त्यस बाहेकको अरू के हो म अस्पष्ट छु, के कारणले हानेको हो त्यो कुरा पनि अहिलेसम्म त्यताबाट खुल्न आएको छैन होइन। म यदि कुनै गलत प्रचार प्रसार गरेको रहेछु, कसैको चरित्र हत्या गर्ने काम गरेको रहेछु, अब सामाजिक सञ्जाल होस् या अन्यत्र कतै म त्यस्तो अभिव्यक्ति दिएको रहेछु भने मलाई कानुनी कारवाही गरे म सहन तयार छु।
भनेपछि जसरी अहिलेको पछिल्लो समय एमाले विरुद्ध बोल्यो भने अथवा सरकार विरुद्ध प्रश्न उठायो भने कारबाहीको दायरामा आउनु पर्थ्यो भन्छन् नेपाली जनताले, देखिएको पनि थियो एक किसिमले भन्यो भनेपछि राप्रपामा पनि त्यो लागू भयो होइन त? अब अध्यक्षको विषयमा बोल्नै नहुने भयो, बोल्यो भने कुटाइ खाइने भयो होइन त सिधा रूपमा?
हो, यो पछिल्लो गतिविधि हेर्दाखेरि यो स्पष्ट रूपमा देखिएको छ। पार्टीभित्र उहाँले मात्र गर्दाखेरि सबथोक भयो, आज सङ्गठनको संरचना बनेको उहाँकै कारण हो भन्ने खालको प्रचार प्रसार भइरहेको छ। उहाँको चाहिँ हिँड्ने शैली, उहाँको काम गर्ने शैली, हरेक कुरा चाहिँ मन पराइदिनु पर्यो। उहाँले जे गरे पनि तपाईँले ठिक गर्नुभयो, तपाईँको चाहिँ एकदम ठिक छ भन्ने खालका जस्ता गवार भए पनि उहाँले चाहिँ ओतेर हिँडाल्ने, अवसर दिएर हिँडाल्ने, संरक्षण गरेर हिँडाल्ने, अवसर दिएर हिँडाल्ने। तर उहाँको थोरै शैलीमा कसैले प्रश्न चिन्ह उठायो भने, पार्टीभित्र कसैले असन्तुष्ट व्यक्त गर्यो भने उहाँले देख्न नसक्ने खालका गतिविधिहरू देखा परेका छन्। यो शैलीले अगाडि सङ्गठन पनि जाँदैन, विचारले सार्थकता पनि पाउँदैन। हामी अहिलेसम्म चुप लागेर बसेका छौँ। यो अर्थ यो होइन कि हामी केही गर्न सक्दैनौँ, हामी कातर हौँ, यो होइन। हामी केही हुन्छ कि भनेर हेरेर बसेका छौँ। हामी विगत 18 वर्षदेखि म स्वयं र म जस्ता कैयौँ साथीहरू हुनुहुन्छ, युवा पुस्ताका साथीहरू पनि यो एजेन्डा, यो सङ्गठनभित्रको एजेन्डा देखेर अन्य पार्टीहरूमा सम्भावना हुँदाहुँदै पनि, अवसर पाउँदा पाउँदै पनि यही समय उत्सर्ग गरेका छौँ। अब हामीले प्रश्न चिन्ह उहाँलाई खडा गर्नेछौँ, उहाँले जवाब दिनुपर्छ। उहाँले जनताको भावनामाथि ठुलो खेलवाड गर्नुभएको छ। यो प्रश्न चिन्ह उठाउन पाउने आम कार्यकर्ताको अधिकार छ। उहाँलाई मतदान गर्ने, सङ्गठनलाई मतदान गर्ने सम्पूर्णले प्रश्न उठाउन पाउने अधिकार छ। त्यसको जवाब उहाँले दिन सक्नुपर्छ। प्रश्न गर्दाखेरि उहाँले जवाफ तर्कले दिने हो, पाखुराले जवाब दिन खोज्नुभयो भने आजको समयमा कोही पनि कमजोर छैन। यसको प्रतिकार गर्न उहाँले सक्नुहुन्न, उहाँको बहसको कुरो हुने छैन।
भनेपछि जसरी राजा फर्काउँछु भनेको पार्टी नै आफै राजा बन्न लाग्यो होइन त त्यसो भए?
हो, स्पष्ट रूपमा यो पछिल्लो गतिविधिले देखाएको छ है। पार्टी गलत छैन, पार्टीको एजेन्डा गलत छैन, पार्टीका सबै नेता गलत छैनन्, सबै कार्यकर्ता गलत छैनन्। राप्रपा होस् या अन्य दल, साना दल, शक्ति कम भएका दलमा जो आबद्ध हुन्छ उसले त्यस पार्टीको एजेन्डा बुझेर लाग्ने हो। शक्तिको चाकरी गर्नेहरू यस्ता साना दलमा अवश्य पनि लाग्दैनन्। यो कुरा सबै स्पष्ट हुनुपर्छ। जति कार्यकर्ताहरू छन् यसभित्रको एजेन्डा मन पराएर लागेका हुन्। कुनै व्यक्तिका अनुहार हेरेर म पनि आएको होइन र अन्य कार्यकर्ताहरू पनि आएका होइनन् र लागेका होइनन्।
अब जसरी तपाईँमाथि प्रहार भयो, अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ जस्तो लाग्छ अथवा के चाहनुहुन्छ तपाईँले, कस्तो खालको कारवाही होस् भन्ने चाहनुहुन्छ?
यस्तो पार्टीभित्र ऊ एउटा पार्टीको कर्मचारी हो, पार्टीको नामबाट तलब भत्ता खान्छ। त्यो व्यक्ति पार्टीका नेता कार्यकर्ताहरूको संरक्षण गर्नुपर्ने व्यक्ति आज नेता कार्यकर्ताहरूलाई प्रहार गर्दै हिँड्छ भने त्यसलाई सर्वप्रथम त त्यो जिम्मेवारीबाट हटाउनुपर्छ। उसलाई पार्टी प्रवेशमा, अब पार्टीका नेता कार्यकर्ता जो कुट्छ भने पार्टी प्रवेशमा उसलाई रोक लगाउनुपर्छ र उसलाई कानुनी उपचारको लागि पार्टीले नै प्रशासनलाई गुहार्नुपर्छ र प्रशासनले पनि यस्ता हरकत गर्ने गुन्डा प्रवृत्तिका व्यक्तिहरू चाहे पार्टी अध्यक्ष नै किन नहोस्, यस्ता गुन्डा लगाएर कार्यकर्ता कुट्न लाउँछ भने चाहे जुनसुकै पार्टीको होस्, पार्टी अध्यक्षलाई पनि कारवाही हुनुपर्छ। पार्टीभित्र एउटा नेतृत्वलाई अलग कानुन, नेतृत्वका पक्षमा भएकालाई अलग कानुन र नेतृत्वको खण्डन गर्नेहरूलाई अलग कानुन यो बन्नु हुँदैन। उहाँले आफ्नो शक्ति, आफ्नो दम्ब देखाएर कानुनलाई हातमा लिन खोजेको पछिल्ला गतिविधिले देखिएको छ। किनकि मैले छत्र खडायतका विरुद्धमा उजुरी दर्ता गराएको छु महाराजगञ्जमा, फोन स्विच अफ छ, तर उसले सामाजिक सञ्जालमा पोस्ट गरिरहेको छ। उसलाई तर प्रहरीले खोज्न सकेको छैन, उसलाई कानुनी दायरामा ल्याउन सकेको छैन। र म प्रशासनमा जाँदै गर्दा पनि अघिल्ला दिन जसरी रेस्पोन्स गरिएको थियो, हिजो चाहिँ त्यो खालको रेस्पोन्स भएन। आज हामी चाहिँ अहिले नै फेरि प्रशासनले हामीलाई चाहिँ असहयोग गर्दैछ भन्ने कुरा चाहिँ होइन। पछिल्ला गतिविधिहरू उसले चाहिँ च्यालेन्ज गरिरहेको छ, कानुनलाई नै च्यालेन्ज गरे हो नि त। निरन्तर उसले चाहिँ पोस्ट गरिरहेको छ, मोबाइल अफ गरेर फरार भइरहँदा म शक्तिमा छु, मलाई कसले के गर्न सक्छ, कसले छोप्न सक्छ भनेर देखाएको हो नि त। अध्यक्षले पनि त्यो व्यक्ति सम्पर्कमा छैन भने कि त मलाई सम्पर्क गरेर घटनाबारे बुझ्नुपर्छ। चाहे जेसुकै गर, त्यो एउटा कार्यकर्ता चुनाव लडेको मान्छे, एउटा परिवारका गरगहना बेचेर खर्च गरेर चुनाव लडेको व्यक्ति आज अन्यायमा पर्दा उसले एक शब्द सोधेको छैन अहिलेसम्म। यो घटना यत्रो मिडियाबाजी भइरहँदा, प्रत्येक मिडियामा चाहिँ आइरहँदा उसले यो घटनाको विषयमा नजरअन्दाज गरेर बसेको छ। भनेपछि यो नियोजित हो। ऊ एउटा गुन्डा प्रविधिबाट पार्टी चलाउन खोजिरहेको छ। यो गुन्डाको प्रविधिबाट पार्टी चल्दैन, चलाउनु हुँदैन। हामी चाहिँ प्रश्न गर्छौँ, उहाँलाई अनेक प्रश्न छन्। पछिल्ला गतिविधिहरू जे जसरी यो हाम्रा एजेन्डा स्थापित गर्नका लागि भएका प्रयासहरू विफल गराउने कुराहरू किन नहुन्, उहाँले विचारमाथि अपहेलना गर्दै, कार्यकर्ताहरूको विचारलाई नजरअन्दाज गर्दै उहाँले पछिल्ला चुनावमा चाहिँ एमालेसँग चाहिँ एलायन्स गर्नु, आफू जित्नकै लागि देशभर उम्मेदवारहरूलाई त्यसै छोडिदिएर आफू निकट र आफू मात्र चुनाव जित्नका लागि केही ठाउँमा एमालेसँग एलायन्स गरेर जसले वैकल्पिक मुद्दा बोकेको छ त्यो एजेन्डाको अपमान गर्नुभएको छ। हिजो कमल थापाका पालामा यही भयो भनेर अब लिङदेनमा यो हुन्न भन्ने आशा र भरोसाले मतदान गरेका, चुनेका, हिजो महाधिवेशनमा अध्यक्ष बनाएका आम कार्यकर्ताको मनोभावनामाथि उहाँले प्रहार गर्नुभएको छ। यो प्रश्न। त्यस्तै गरी उहाँले आफू सरकारमा जानकै लागि, आफू उपप्रधानमन्त्री खानकै लागि गणतन्त्रको मुख्य नायक मानिने प्रचण्डलाई प्रधानमन्त्री बनाउन आफूले प्रधानमन्त्रीमा सम्पूर्ण त्यो जनताको मत बेच्नु भएको छ। यसको जवाफ उहाँले दिनुपर्छ। त्यस्तै गरी उहाँले प्रदेशको विरोध गर्ने शक्तिमा रहनका लागि आफ्ना चाकरीबाजहरूलाई ओत्नका लागि सभामुख खुवाउनु भएको छ, पार्टीबाट सभामुख बनाउनु भएको छ। यो उहाँको मात्र व्यक्तिगत र उहाँ निकट केही अवसरवादीहरूको मात्र विचार हो, यो आम कार्यकर्ताको विचार होइन, आम कार्यकर्ताको मनोभावना होइन। यो जवाफ उहाँले दिनुपर्छ। हामी उहाँले जे जसरी आफ्नो पेवा जसरी सङ्गठन चलाइरहनु भएको छ, आफ्नो पेवा जसरी पार्टी चलाइरहनु भएको छ, आम कार्यकर्ताका आँसुले उहाँलाई पोल्नेछ। महाधिवेशन नजिकिँदैछ, विकल्प उहाँका विषयमा ल्याउन सकिन्छ। यही आशा र भरोसाले हामी सङ्गठनभित्रै छौँ, हामी सङ्गठनभित्रै खेल्छौँ, हामी विचारबाट भाग्दैनौँ, हामी पार्टीबाट भाग्दैनौँ र यहीँभित्र बसेर हामी सङ्घर्ष गर्नेछौँ। हामी विचारबाट भाग्दैनौँ। उसले गल्ती गर्यो भन्दैमा राप्रपा पुरै गल्ती गलत यो प्रचार प्रसार पनि नहोस्, उसको कारणले यो विचार मर्नु हुँदैन। अब हामी विचार स्थापित गर्नका लागि म व्यक्तिगत रूपमा भन्नुपर्दा म न्यायका लागि लड्नेछु। मेरो न्याय भनेको विचार स्थापनाको लागि हुनेछ। म सकिएर पनि म न्यायलाई बचाउनेछु, विचारलाई बचाउनेछु।
सम्भवतः आशा गरौँ तपाईँहरूले न्याय, निष्पक्ष न्याय हुनेछ, न्याय पाउनुहुनेछ, हामी अपेक्षा गरौँ। अलिकति अब फरक प्रसङ्गमा लागौँ, जसरी अहिले पछिल्लो राजनीति तपाईँले राम्रोसँग निहालेको हिसाबले पनि अहिले एमालेमा जसरी अहिले ठुला दलहरू मिलेर सरकार बनाइरहेका छन्, तर यत्रो समयसम्म एक वर्ष पुग्दा पनि सरकारका गतिविधिहरूलाई सबैले शून्य अङ्क दिइरहेका छन्, काम भएन भन्दैछन्, भ्रष्टाचारी मौलायो भन्दैछन्। अलिकति पछिल्लो गतिविधि हेर्ने हो भने जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको इन्ट्रीपछि राजनीतिका खेलाडी भन्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीका अनुहारमा पनि एक किसिमको डर देखिएको छ। अहिले के हुँदैछ, यो द्वन्द्व कसरी अगाडि बढ्न सक्छ अथवा यो इनआउटको खेलमा कसको जित हुन सक्छ, के लाग्छ तपाईँलाई?
त्यो इन आउटको कुरा चाहिँ उहाँहरूको पार्टीभित्रको आन्तरिक कुरा हो, त्यसमा धेरै हामीले टिक्का टिप्पणी गर्न आवश्यक पनि छैन। तर पछिल्लो घटनाक्रमहरू, पछिल्ला राजनीतिक गतिविधिले विकास अगाडि बढ्न सकेन, जनताहरू यो राजनीतिक परिदृश्यसँग चाहिँ सन्तुष्ट हुन सकेनन् भन्ने कुरा चाहिँ जुन दिशामा राजनीति हिँडिरहेको छ, जुन बाटोबाट राजनीति अगाडि बढिरहेको छ, यो हिँड्ने बाटो नै गलत छ। यो बाटो परिवर्तन नहुँदासम्म यो अस्थिरता कायम रहिरहनेछ। अनि हामीले यसै सोचे जस्तो हाम्रो देशमा देशकैले मात्र शासन गर्न सम्भव छैन। वैदेशिक हस्तक्षेप, चर्को वैदेशिक हस्तक्षेप देशभित्र बढेको छ। यो वैदेशिक हस्तक्षेप यसरी बढ्नुमा पनि पछिल्लो राजनीतिक गतिविधि, पछिल्ला राजनीतिज्ञहरूको शैलीकै कारण यो सब भइरहेको हो। त्यसैले यो बाटो परिवर्तन नगरिकन अब हामीले चाहिँ निकास पाउन सक्दैनौँ। बाटो परिवर्तन नगरिकन देशले कोल्टे फेर्न सक्दैन। आम नेपाली जनताले आशा जतिसुकै जोसुकैबाट गरे पनि त्यो भरोसामा बदलिने छैन।
कुन खालको बाटो पक्रिनु पर्यो देश विकास हुनका लागि, समृद्धि सुशासन हुनका लागि?
विश्वका जुनसुकै मुलुकमा हेर्नुहोस्, आफ्नो देशको कला संस्कृति वेशभूषा मासेर त्यो देशको विकास भएको छैन। म आफै पनि बिचमा जापान गएर आएको मान्छे हो होइन। जापान जस्तो विकसित देशमा पनि त्यहाँका आफ्ना कला संस्कृतिहरू कति राम्रोसँग बचेको छ। अनि मान्छे नेता मात्र उत्पादन गरेर हुँदैन, जनता पनि अनुशासनको घेराभित्र बस्न सक्नुपर्छ। देश बनाउने नेताले होइन, जनताले हो। जनताले सही नेतृत्व चुन्न सक्नुपर्छ, तब मात्र देश विकास हुन सक्छ। नत्र भने चाहे जतिसुकै तन्त्र फेरे पनि, जतिसुकै शासन पद्धति परिवर्तन गरे पनि जनताले सही पात्र चिन्न सकेनन्, जनताले सही पात्र चुन्न सकेनन् भने देशले परिवर्तनको काचुली फेर्न सक्दैन।
अहिले जसरी युवाप्रतिको प्रहार देखिएको छ नि पछिल्लो समय, जसरी रवि लामिछाने पूर्वपक्ष थुनामा पुग्नुभयो, दुर्गा प्रसाई पूर्वपक्ष थुनामा पुग्नु भएको छ, अहिले सम्भवतः अब एक दुई दिन रेसियोमा आज भोलिमै छुट्नुहुन्छ कि भन्ने पनि एक किसिमको चर्चाको विषय छ। भनेपछि जसरी अहिले सरकारले युवाप्रति प्रहार गरिरहेको छ, तर युवाप्रति एकीकृत भएर जान सकेका छैनन्, अझै पनि थिचोमिचोमै परिरहेका छन्। यी युवाहरू एकजुट भएर जान किन नसकेका होलान् अथवा एकीकृत भएर यी शीर्षस्थ अहिलेका नेताहरूलाई चाहिँ परास्त गर्न किन नसकेको जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, युवाहरू पनि अब सबै युवा आउँदैमा, नयाँ आउँदैमा नयाँ जति सबै आउने जति सही हुन्छ भन्ने पनि हुँदैन। नयाँ अनुहार मात्र आएर हुँदैन, नयाँ विचार आउनु पर्यो, नयाँ टेक्नोलोजी आउनु पर्यो, होइन? अब नयाँ आउनेमा पनि देशभक्ति हुनु पर्यो, देशप्रति सकारात्मक सोच हुनु पर्यो, राजनीतिमा आउनुको उद्देश्य हुनु पर्यो। अब रहरले कतिपय रहरले राजनीतिमा आएका छन्, कतिपयले आफ्नो अन्य पब्लिसिटीको कारण राजनीतिमा आएका छन्।
भनेपछि सिधा रूपमा रवि लामिछानेलाई चाहिँ के भन्नुहुन्छ, नयाँ पार्टी खोलेर 21 सिट प्राप्त गरेको?
यस्तो रवि लामिछाने क्षमतावान मान्छे होइन म भन्न सक्दिनँ। रवि लामिछानेमा आफ्नै किसिमको क्षमता छ। उहाँले जनताको मनोभावना जित्नु भएको छ, जनताले विश्वास गरेको व्यक्ति हो। उहाँ नयाँ पुस्ताको रूपमा आउँदै गर्दाखेरि एउटा उत्साह जनताहरूमा चाहिँ छाएको छ, होइन? यो उत्साह अहिले अलिकति उत्साहमाथि ठेस पुगेको छ, किनकि जसले उत्साह प्रदान गरेको हो ऊ अहिले जेलभित्र छ, होइन? जेलभित्र अहिले आरोप छ, होइन? अहिले आरोपको अवस्था हो, उहाँलाई आरोप पुष्टि भइसकेको छैन। उहाँ गलत या सही त्यो अदालतमा विचाराधीन मुद्दा हो। अब भोलि बिहान अदालतले चाहिँ उहाँ सही हुनुहुन्छ भने सफाइ देला, होइन? त्यही किसिमको चाहिँ उहाँलाई न्याय देला, गलत हुनुहुन्छ भने कारवाही गर्ला, त्यो एउटा पाटो हो। तर अहिले रवि लामिछाने को मात्र कुरा होइन, रवि लामिछाने जस्तै तमाम क्षमतावान युवाहरू देश र विदेशमा छन्, तर विभिन्न कारणले उनीहरूले आफ्नो क्षमता प्रस्फुटन गर्न पाएका छैनन्, त्यो क्षमतालाई देशमा प्रयोग गर्न पाएका छैनन्। तपाईँले भने जस्तै यो अब सम्भव गराउनको लागि एक्लै रवि लामिछाने, बालेन शाह मात्र भिडेर हुँदैन। देश विदेशमा रहेका सबै युवाहरू एकीकृत हुनुपर्छ, होइन? यहाँ चाहिँ व्यक्तिपिच्छे विचार फरक होला, तर जतिसुकै जेसुकै विचार भए पनि उद्देश्य भनेको देश निर्माण हो। कतिपय समयमा देशका लागि रविन्द्र मिश्रले भने जस्तै विचारभन्दा माथि देश हुनुपर्छ। यो कालखण्डमा आइपुग्दाखेरि अब युवाहरू एकीकृत भएर त्यसतर्फ जागरुक हुनको लागि सोच्नुपर्ने समय आएको छ।
अब हामी संवादको अन्तिममा पनि छौँ। जसरी युवाहरू एकीकृत भएर जान सक्लान् नसक्लान्, राजसंस्थाको मुद्दा जसरी जुर्मुराएको थियो अहिले अस्ताएको अवस्था छ। अब कता कता अब छठपछि दसैँ तिहार पछाडि आन्दोलन गर्छौँ पनि भनिरहेका छन् भने सडकका योद्धा भनेर चिनिने दुर्गा प्रसाई आज भोलिमै छुट्ने सम्भावना प्रबल देखिएको छ। अब दुर्गा प्रसाई बाहिर निस्केपछि हुन के सक्ला अथवा छुट्ने सम्भावना तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ, छुट्ने सम्भावना त्यो अझ अदालतको निर्णयको कुरा हो, होइन? अब के कति चाहिँ अब सबुत पेश गर्न सकेका छन् उहाँका विपक्षी वकिलहरूले।
वकिलहरू।
विपक्षी वकिलहरूले चाहिँ प्रमाण पुर्याउन सकेर उहाँलाई चाहिँ थुनामा राख्न सके भने अब हामीले पनि हेरौँला, नत्र भने उहाँले गल्ती गरेको, उहाँले चाहिँ बिराएको चाहिँ सरसर्ती हेर्दा हाम्रा आँखाले चाहिँ देख्दैन, आम जनताका आँखाले देख्दैन। अब उहाँलाई जेलसम्म पुर्याउनुको कारण, उहाँलाई मात्र अहिले जेलमा राख्नुको कारण चाहिँ उहाँ नै अहिलेको व्यवस्थाको सबैभन्दा खतरनाक पात्र, व्यवस्था विरुद्धको सबैभन्दा खतरनाक पात्र हो भनेर सरकारले सन्देश प्रवाह गर्यो। उहाँ यो व्यवस्था कसैले पल्टाउन सक्छ भने अब दुर्गा प्रसाई लगायत व्यक्तिहरूले हिजो जुन आन्दोलन सुरुवात गरे, यिनी आन्दोलन सुरुवात गर्ने व्यक्तिहरूले नै अब यसलाई पल्टाउन सक्छन्। अब दुर्गा प्रसाई बिना यो सम्भव छैन। दुर्गा प्रसाई निस्किएपछि फेरि अर्को माहौल बन्ला, तर यो हामीले सोचे जस्तै सहज तरिकाले 2-4 दिन हामी चाहिँ सङ्घर्ष सडकमा उत्रिँदैमा व्यवस्था परिवर्तन भइहाल्ने कुरा चाहिँ होइन, यो सहज चाहिँ छैन। किनकि उनीहरूले पनि हिजो लामो सङ्घर्ष, लामो योजना बनाएर चाहिँ हिजो राजसंस्था फालेका हुन्, तिनीहरू पनि सहज तरिकाले छोड्नेवाला छैनन्। र यिनीहरूले छोड्ने या नछोड्ने भन्ने मात्र पनि हाम्रो देशमा चाहिँ त्यसले मात्रै पनि मायना नराख्दो रहेछ। यसलाई देशी विदेशी शक्तिहरू पनि हाम्रो देशको कला, संस्कृति, धर्म, परम्परा मास्नका लागि जागरुक भएका छन्। हामी यो देशको व्यवस्था, अहिलेको गणतान्त्रिक व्यवस्थासँग मात्रको लडाइँ होइन यो। देख्दाखेरि अहिले केपी ओलीसँगको मात्र लडाइँ, देख्दाखेरि प्रचण्डसँगको मात्र लडाइँ देखिए पनि यसको हाँगो लामो छ। विश्वभर क्रिस्चियनिटी फैलाइरहेका क्रिस्चियनहरूले आज राजसंस्था स्थापित भयो भने भोलि नेपालमा हिन्दू राष्ट्र स्थापना हुन्छ भनेर पनि निहालिरहेका छन्। अब उनीहरूले पनि लाएर पुपेसम्म अब यो व्यवस्थालाई नै रोक्न, राजसंस्था फेरि फर्कन नदिन प्रयास गरिरहेका छन्, होइन? त्यसो भएर यति सहज रूपमा हामीले यति सहज ढङ्गले दुर्गा प्रसाई निस्किने बित्तिकै पनि फेरि यो व्यवस्था पल्टिहाल्छ, दुर्गा प्रसाईकै कारण पनि व्यवस्था पल्टिहाल्छ भन्ने चाहिँ होइन। तर यसको लागि मुख्य पात्र दुर्गा प्रसाई पछिल्लो समय यो घटनाक्रमले चाहिँ देखायो।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। आगामी दिन तपाईँको सुख रहोस्।